रेफ्री कताको सपोर्टमा छ थाहा छैन। मान्छेहरूको भनाइअनुसार चाहिँ रेफ्रीले चाहिँ पैसा खाए जस्तो छ चारालीको तर्फबाट पूर्ण रूपमा। त्यही कुरा चाहिँ सबैजनाले है भनिरहेको छ। यहाँ बाहिरबाट देखिरहेको छ दृश्यहरू चाहिँ रेफ्रीलाई रेफ्री सिकाउनुपर्छ भन्ने कुरा चाहिँ कन्टिन्यू चलिरहेको छ है। के हो यो रेफ्रीको फल हो कि खेलाडीको फल हो? चाराली चाहिँ अघिदेखि खेलमा प्रत्येक खेलमा चाहिँ फल खेलिरहेको छ। बगान जस्तो शुद्ध खेल खेला छैन। ल है त साथीभाइ, आज चाहिँ हाम्रो ठाउँमा भनेको चाराली गोल्ड कपको फाइनल म्याच हुँदैछ, चाहिँ चाराली भर्सेस बगान। अनि हामी चाहिँ पुरा फाइनल म्याच हेर्नको लागि उत्ताउला भएर पुरा एक्स्ट्रा हन्ड्रेडको साथमा होइन। आज मसँग को छ भने नि यता देखा भाइ भतक छ, भतक र म जाँदैछु होइन। यस्तो बेलुकाको टाइम छ अनि आज चाहिँ मैले काम पनि छुट्टी हानेको छु फाइनल म्याच हेर्नै भनेर। अनि हामी जाँदैछौँ पुरा यो पछाडिको लाइनदेखि होइन अगाडिसम्म छ नि मान्छेहरूको भिड चाहिँ सबैजना फुटबल म्याच हेर्नै गएको हो। हाम्रो चाहिँ हन्ड्रेडमा छौँ आफ्नै पारामा। सब दाइहरू स्कुटीमा गइरहेछ है, अनि म चाहिँ मेरो पारामा छु स्ट्यान्डर्डमा। यहाँ चाहिँ पहिले जमाना हामी लिचु चोर्न आइन्थ्यौँ यार। गयो कस्तो चान्स थियो यार। मान्छेहरूको चिचाट खाली पोस्टमा गोल हान्यो हाम्रो चाराले चाहिँ। चारालीले अन्तिममा आएर अन्तिम समयको डाँडा कट्न लागेपछि चाराले एक गोल हानेर जितिसकेको छ। फाइनल 2 गोल लगाएर जितिसकेको चाराले। अनि खेल सकिसक्यो अब चाहिँ लगभग। दर्शकहरूको उत्साह अर्कै किसिमको छ यहाँ। अन्तिम घडीमा चाराले 2 गोल लगाइसकेको थियो अनि फेरि एक तान चाहिँ म्याच फेरि कन्टिन्यू भइरहेछ। अडियन्सको आश भने फाइनलले चाराले जितिसक्यो भनेर घरतर्फ लागिरहेछन् मान्छेहरू चाहिँ है। तर ग्राउन्डमा खेल भने चलिरहेछ। अहिले चाहिँ खेलको माहौल यस्तो भएर छ नि, ट्राफिकले ट्राफिक के भन्यो, रेफ्रीलाई रेफ्री सिकाउनु पर्ने यस्तो अवस्था भइरहेछ। यहाँ रेफ्रीले चाहिँ दिएको छैन होइन। बगानतर्फ चाहिँ पुरै पेलन त हानिरहेको छ, चारालाई पनि पुरै सपोर्ट दिइरहेको छ। ग्राउन्डको मान्छेहरूको उम्मिद पनि चाराले जितिसक्ने कति फर्किँदैछन् होइन। र पनि ग्राउन्डमा खेल चाहिँ चलिरहेको छ धमाधम। अनि खै रेफ्री कताको सपोर्टमा छ थाहा छैन। मान्छेहरूको भनाइअनुसार चाहिँ रेफ्रीले चाहिँ पैसा खाए जस्तो छ चारालीको तर्फबाट पूर्ण रूपमा। त्यही कुरा चाहिँ सबैजनाले है भनिरहेको छ। यहाँ बाहिरबाट देखिरहेको छ दृश्यहरू चाहिँ रेफ्रीलाई रेफ्री सिकाउनुपर्छ भन्ने कुरा चाहिँ कन्टिन्यू चलिरहेको छ है। के हो यो रेफ्रीको फल हो कि खेलाडीको फल हो? चाराली चाहिँ अघिदेखि खेलमा प्रत्येक खेलमा चाहिँ फल खेलिरहेको छ। बगान जस्तो शुद्ध खेल खेला छैन चाराले चाहिँ। सबैको मनको ढुकढुकी बढिरहेको छ। खेल चाहिँ हेर्न चाहिँ बगानकै बबाल बेस्ट लागिरहेको छ है।
अडियन्सहरू चारैतिरबाट उभिएर हेरिरहेको छन् खेल। अघिदेखि बसेर हेरिरहेको थियो भने सबैजनाको चाक चाहिँ दुखिसकेर उठिसक्नु भयो सबैजना चारैतर्फ। अनि फेरि गोल अगाडि आइरहेको छ। उत्साहजनक माहौल छ एकदम। टक टक भन्ने छ। टाइम सकिनुभन्दा अगाडि चाहिँ बगानले वापस गोल लगाएर खेललाई वापस फेरि फिल्डमा ल्याउनु पर्नेछ। खेलको टाइम चाहिँ सकिसक्यो है। चाराले चाहिँ खेल जितिसक्यो, चाहे ज्याल्टी होस् जसुकै जितोस्, तर चाराले जित्न चाहिँ जितिसक्यो। खेलको रुल्स भनेको जसरी पनि जित्नुहुन्छ र जितिसक्यो चाराले चाहिँ, चाहे ज्याल्टी खेलेर होस् या तानेर होस्, तर खेल भनेको चाहिँ बबाल चाहिँ बगानको लागिरहेको थियो मलाई चाहिँ। स्वास्थ्यको लागि खेल भन्ने नाराको साथ चाराली प्रथम गोल्ड कप चाहिँ योपालि सञ्चालन भएको थियो फाइनल्ली होइन। अब अघिल्लो वर्षमा पनि हुने आशंका छ प्रत्येक साल। र हाम्रो चाहिँ निचा झोडा सिमसार चाहिँ होइन, हाम्रो चाहिँ हातमालो सामुदायिक वन अन्तर्गत खेल भइरहेछ। अनि ग्राउन्डको पनि विज्ञापन, मान्छेको सङ्ख्या एकदम बबाल आएको थियो। होस्।